मिरिकमा श्रद्धा अनि भक्तिको साथमा नाग पञ्चमी पर्व पालन गर्दै भक्तजनहरूले नागदेवको पूजा अर्चना गरे। यस अवसरमा बोल्दै पण्डित लीला रिमालले श्रावण महिनाको शुक्ल पक्ष पञ्चमी तिथिमा नाग पञ्चमी पालन गरिने जानकारी गराउँदै नाग पञ्चमीको दिन दुध कुण्ड बनाएर नाग देवतालाई अर्पण गरिने, साथै पण्डितहरूले मानिसहरूको घर घर गएर नागको तस्बिर टाँस्ने प्रथा रहेको बताए। यता आज मिरिक महकुमा अन्तर्गत थर्बु 4 नम्बर गाउँको नागेश्वर जलकुण्डमा श्रद्धा अनि भक्तिको साथमा नाग पूजा गरियो। पुजारी दीपक शर्माको नेतृत्वमा भएको उक्त धार्मिक अनुष्ठानमा स्थानीय भक्तहरूको भिड रहेको थियो। दर्शकवृन्द, नागपञ्चमीदेखि हिउँदो महिना लाग्ने अनि नागपञ्चमी हाम्रो चाड दशैं तिहार नगिच आएको सूचक पनि हो भन्ने धेरैको भनाइ रहेको छ।
देवतालाई हे नागपञ्चमीको दिन पर्वलाई पनि श्री भगवती देवी देवताहरू तिमी श्री नाग कालीनाग शेषनागलाई शरण मागेर श्री जुगान्त गाउँ घर गृहमा सबै देवलोकका भगवानले आशीर्वाद दिनुहोस् पनि श्री यही पनि श्री शस्त्र भएका देवी देवताहरूलाई पुकारिन्छ। हात पाउ जोडेर शरण मागलाई सेतीनाग कालीनाग शेषनागलाई शरण मागेर पनि श्री सेतै चिज सेतै फुलले पनि श्री भरिपूर्ण भएका देवी देवताहरूलाई पुकारिन्छ। सहस्रो देव देवता तिमी सद्गुण गर्ने पनि भगवान आशीर्वाद देऊ तिमीलाई पनि श्री सेतो चामल छ। सहस्र भएका देवी देवताहरूलाई पुकारिन्छ र पनि श्री भगवती।
यसपटकको यो 2000 इस्वी सन् 2024 अगस्त महिनाको 9 तारिक विक्रम सम्वत 2081 साल श्रावण महिनाको 25 गते शुक्रबारको दिन हस्ता नक्षत्रले युक्त पञ्चमी तिथि नाग पञ्चमीको शुभ साइत मानिएको छ, जसमा हामी सूर्योदय पश्चात नाग हरेक घर घरमा टाँस्ने गर्छौँ। यो हाम्रो पूर्वकालदेखिको परम्परा पनि हो। विशेष गरेर नाग पञ्चमीदेखि हाम्रा बुढापाकाहरूको भनाइ छ, नाग पञ्चमी आयो है भनेपछि अब हिउँदो लाग्यो है, र जब वसन्त पञ्चमी आयो है भनेपछि अब बर्खा लाग्यो है भन्ने चलन पनि छ। नाग विशेष गरेर हामी प्रकृति पूजकहरू हौँ, नागको पूजन गर्छौँ। नागपञ्चमीको दिन आज विशेष पर्व हो। आजको यस पर्वमा हामी हरेक हिन्दू अवलम्बी हरेक घरमा एउटा एउटा नाग टाँसेर यसो नागको पूजन गर्ने चलन छ, जसमा गोबर दुबो लगाएर नाग टाँसिन्छ। नागमा लेखिएका मन्त्रहरू छन् अनन्त वासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट नाग अष्टनाग प्रकृतिता। आठवटा नागहरूको हामीले पूजन गर्छौँ अष्टनागको। अगस्तश्च पुलस्तश्च वैशम्पायन एव च सुमन्त्रु जैमिनिश्चैव पञ्चैते वज्रवारका मुनि कल्याण मित्रस जैमिनिश्च कीर्तनात् विद्युदग्नि भयं नास्ति लिखितं गृहमण्डले अनन्तो वासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट शङ्ख अष्टनाग प्रकृतिता यात्रा हि साहि भगवान यात्रास्ते हरिरीश्वर भडो भगवतो वज्रस्य तत्र शूलस्य का कथा भनेपछि वज्र भय, विद्युत अग्नि, अग्निको भय हुने अनि वज्रपात हुने यस्ता चिजहरूबाट रोक्नका लागि एउटा नागको प्रतीकको रूपमा हामीले हरेक घरमा टाँस्ने गर्छौँ। यसको शुभ सङ्केत हो। जो नाग हामी हरेक तलाउमा गएर पानीका स्रोतहरू भएका ठाउँमा पनि नागको पूजन गर्ने गर्छौँ, जसमा जुन ठाउँमा नाग पुगेको छैन, नाग नपुगेको ठाउँमा पनि हामी आँटाको विशेष गरेर गोबरको बनाएर नागको पूजा गर्ने गर्छौँ, चन्दन अक्षता धुपबाती गरेर, जसको विशेष महत्त्व छ। जो कि परापूर्वकालदेखि यो हाम्रो हिन्दू धर्मशास्त्रभित्र यसको कथा पनि छ। विशेष गरेर शेष नागको कथा छ, जस्तो वासुकी नागको कथा छ। त्यसो हुँदाखेरि नागको विशेष महत्त्व छ भनेर चाहिँ हामी सधैँ पनि परम्परागत रूपमा हामी नागको पूजन गर्ने गर्छौँ। यसको विशेष धेरै महत्त्व छ, जस महत्त्वबारे थोरै हामीले यो मिडियामा बोलेर यो सम्भव छैन। तथापि विशेष हामी नागपञ्चमीको दिन वसन्त पञ्चमीको कुरा अहिले नगरौँ। वसन्त पञ्चमीदेखि नागपञ्चमीसम्मको समय बर्खाको समय मानिन्छ भने नागपञ्चमीदेखि वसन्त पञ्चमी सरस्वती पूजासम्म हामी हिउँदोको समय मानेर मान्छौँ। अनि अब विशेष गरेर हाम्रो परम्परा अनुसार नागपञ्चमीदेखि चाहिँ अब चाडबाडहरू आएछन् है। अब विशेष गरेर नागपञ्चमी पश्चात हाम्रो जनै पूर्णिमा आउँछ, नगी राखी भनेर हामी चिन्ने गर्छौँ, राखी पूर्णिमा। त्यस पछाडि हामी कुशे औँसी आउँछ। कुशे औँसी पछाडि हिन्दूहरूको नारीहरूले मान्नुपर्ने विशेष चाड यो तिजको आउँछ, हरितालिका तिज। त्यस पछाडि क्रमशः दसैँहरू, सोह्र श्राद्ध हुँदै दसैँ तिहारका पर्वहरू भित्रिने हुनाले नागपञ्चमी चाहिँ यो दसैँको पोस्टर टाँग्ने पर्व हो भनेर पनि धेरैले भन्ने गर्छन्। अब चाहिँ दसैँ आएछ भनेर भन्ने गर्छन्। तसर्थ अब नागपञ्चमीको विशेष सबैमा शुभकामना दिन्छु। सबैजना सुखी रहौँ, सबै लोका समस्ता सुखिनो भवतु भनेर सबैजनालाई नागपञ्चमीको शुभकामना व्यक्त गर्दछु। शुभ रहोस्, सबैको कल्याण होस्।